यो देशमा एउटा गरिबलाई, पीडितलाई, जसको बोलिदिने कोही छैन, उनीहरूलाई कतिसम्म हेपिन्छ, दुःख दिइन्छ भन्ने कुरा आज म यो भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्दैछु। जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 3 मा एकजना लिलम शाह भन्ने 28 वर्षको महिला नागरिकता पीडित हुनुहुन्छ। उहाँको नागरिकता छैन, तर उहाँले नागरिकता पाउनको लागि उच्च अदालत वीरगञ्जबाट मुद्दा नै जितिसक्नुभयो। उच्च अदालतले इलाका प्रशासन कार्यालय सिमारा 12 को नाममा परमादेश नै जारी गरेर नागरिकता दिनु भनिसक्दा पनि प्रशासनमा रहेकाहरूले, सहायक सिडिओहरूले आजसम्म पनि उनलाई नागरिकता नदिकन अदालतलाई नै एक प्रकारको व्यवस्था गरेर एकजना 28 वर्षीय महिलालाई कसरी पीडित बनाइएको छ, यो भिडियोमा तपाईँहरूलाई देखाउँदैछु। जो पीडित भनिएको लिलम शाह हुनुहुन्छ, उहाँको श्रीमानको नागरिकता वंशजको छ, उहाँको विवाह दर्ता पनि छ, सबै डकुमेन्टहरू छ उहाँसँग, इभन उहाँको दाजुभाइहरूको दाजुहरूको नागरिकता पनि छ, तर उहाँसँग आमा बुवाको नागरिकता भने छैन। त्यो कारणले गर्दा उहाँ प्रशासनकै सल्लाह अनुसार अदालतमा मुद्दा हाल्नुभयो। जिल्ला प्रशासन कार्यालय, विशेष गरी इलाका प्रशासन कार्यालय सिमारा 12लाई अपोजिसन बनाएर र त्यो जितेर नागरिकता पाउने परमादेश लिएर पनि आइसक्नुभयो। तर आजसम्म पनि पटक पटक जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय जाँदाखेरि उहाँ नागरिकता नपाउनु भएपछि विक्षिप्त हुनुभएको छ, होस हवास नै उडेको छ, उहाँ डिप्रेसनमा गइसक्नु भएको स्थिति छ।
बिहे गरेको 12-13 वर्ष भइसक्यो, 13 वर्ष बिहे गरे पनि अब छोरीको जन्म दर्ता त बिहे दर्ता बनाइसक्यो, अब नागरिकता बनाएर केही काम गरौँला भन्दा भन्दा धाउँदा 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 थाकिसक्यो। माइतीबाट पनि सिफारिस दिइसक्यो, घरबाट पनि सिफारिस पाइसकेँ मैले, मुजुल्का दाइहरूसँग नाता प्रमाणित यो सबै डकुमेन्ट तयार गरेर लाँदा पनि उहाँले सिडिओ साहबले हुँदैन फर्काइ पठाइदिनु भयो मलाई। सरहरूले चाहिँ पहिला मैले मुद्दा हाल्दा हुन्छ भन्दाखेरि हुन्छ जाउँ न हाल्दा हुन्छ भन्नुभयो। अनि म अदालत गएँ, अदालत गएपछि यो सबै डकुमेन्ट पेस गर्दा अनि त्यहाँबाट हुन्छ मलाई नागरिकता चाहियो, जुन नागरिकता दिए पनि काम गरेर खाने हो, काम गर्ने एउटा बाटो खुल्छ, कमाएर खाएर छोराछोरीको भविष्य कमाएर बनाउँछु भनेर सोचेको थिएँ। आज भोलि भन्दा भन्दा यत्रो वर्ष भइसक्यो, खै पाएकै छैन। मर्ने बाँच्ने, मर्नु भने फेरि आफ्नो जिउ आफ्नो एक्लै भए मर्थ्यो, अब छोरीलाई पनि मार्नु पर्यो सँगसँगै, अब उसलाई पनि त कसैको आसमा छोड्नु भएन नि। नागरिकताको डिप्रेसनमा पुग्न लागिसकेँ म। नागरिकता खाना पकाउँदा पकाउँदा एउटा चिजमा के हाल्ने हो बिर्सिसक्यो नागरिकताको सोचले, एकैछिनमा कुरा के हो बिर्सिन्छु म। यति तनाव भइसक्यो, रातभरि निन्द्रा लाग्दैन। यो भोलि छोरीको नि के होला, जति पढाए पनि यदि नागरिकता नबने भने उसको पनि भविष्य कसरी हुन्छ। त्यो पीडाले झन् खाइरहन्छ, दिनदिनै खाइरहन्छ खाइरहन्छ, के गर्ने हो। अब नागरिकता, एउटा नागरिकता बन्न पाए कमाएर खाने त्यही चाहना छ मलाई त। जुन नागरिकता दिए पनि हुन्छ, मेरो नागरिकता पायो भने म नयाँ जन्म पाएको जस्तो हुन्छ। यो धेरै एकदम धेरै धेरै पीडा भइसकेको छ। अब
जब मैले थाहा पाएँ, मलाई पीडित लिलमजीले जब मलाई फोन गरेर उहाँको पीडा बताउनु भयो, त्यसपछि मैले उहाँलाई एकपटक तपाईँ जितपुर सिमारा उपमहानगरपालिकाको मेयर राजन पौडेलजीलाई भेट्न जानुहोस्, उहाँलाई आफ्नो समस्या राखेर पहल गरिदिनुहोस् भनेर पठाएँ। उहाँमा गइसकेपछि उहाँले चाहिँ मिडियामा जानुहोस् भन्नुभएछ। मलाई लाग्थ्यो उहाँले आफैले केही सहजीकरण गरिदिनुहुन्छ कि भनेर, सायद गर्नु पनि भयो भएन होला, त्यो विषयमा जान्दिनँ, तर उहाँले यस्तो यस्तो समस्या हो भनेर फेसबुकमा चाहिँ पोस्ट आउनुभयो। त्यसको भोलिपल्ट तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। र त्यसपछि लगत्तै मैले त्यहाँको इलाका प्रशासन कार्यालय सिमारा 12 को नागरिकता अधिकृतसँग कुरा गरेँ। उहाँले सिडिओसँग कुरा गर्नुहोस्, उहाँले दिन्छु भन्नुभयो भने हामी दिन्छौँ भनेर भन्नुभयो। सुरुमा चाहिँ नागरिकता अधिकृतले के भन्नुभएको थियो भन्दा उहाँको चाहिँ फैसला आएको हो, परमादेश आएको होइन, परमादेश आयो भने हामीले पनि दिन्थ्यौँ भन्नुभयो। किन भन्दा मैले उहाँहरूलाई एउटा नजिर देखाएको थिएँ, गीता गुरुङ जो मोरङको हुनुहुन्छ, उहाँको पनि सेम केस थियो, उहाँको श्रीमानको वंशजको नागरिकता थियो र दाईको जन्मको आधारमा नागरिकता थियो। उहाँले पनि सर्वोच्चबाट मुद्दा जित्नु भएको थियो र परमादेश आएको थियो र सेम केस मैले अलरेडी सल्भ गरेको थिएँ। म आफैले पहल गरेर जिल्ला प्रशासन कार्यालय मोरङबाट उहाँले केही समय अगाडि नागरिकता पाउनु भएको थियो। र त्यसरी नै यदि परमादेश हो भनेदेखि हामी नागरिकता दिन्छौँ भनिसक्नु भएपछि मैले उहाँलाई तत्कालै अनि उहाँलाई भने, सर बकाइदाले परमादेश हो, यो फैसला मात्र होइन, यो परमादेश हो भनेर मैले उहाँलाई परमादेश पढेरै सुनाएँ। त्यसपछि सम्बन्धित पीडितलाई चाहिँ हामीबाट पठाइदिनुहोस् भनिसकेपछि मैले त्यो लिलम शाह भन्ने बहिनीलाई चाहिँ उहाँलाई चाहिँ मैले के भने भन्दा तपाईँको फैसला लिएर उहाँलाई भेट्नुहोस् र त्यो परमादेश जारी गर्दछ भन्ने चाहिँ जुन यो मैले यहाँ देखाएको छु भिडियोमा, यो चाहिँ गोलो लाएर पेन्सिलले लेखेर केरेर चाहिँ उहाँलाई देखाउनुहोस् भनेर मैले पठाएँ। किन भन्दा यहाँनिर मजाले लेखिएको छ, तपाईँहरूलाई म यो फैसला पनि अलिकति पढेर सुनाउन चाहन्छु। निज नेपाली नागरिक रहेको भन्नेमा भन्नेमा विवाद नरहेकाले कानुनको प्रक्रिया पुर्याई निजले नागरिकता उपलब्ध गराइपाऊँ भनी निवेदन गर्न आएमा त्यससँग सम्बन्धित जे जो बुझ्नुपर्ने बुझी कानुन बमोजिम निजलाई नागरिकता उपलब्ध गराउनु भनी विपक्षी इलाका प्रशासन कार्यालय बाराका नाममा परमादेशको आदेश जारी हुने ठहर छ भनेर तपसिल बमोजिम गर्नु भनेर इलाका प्रशासन कार्यालय सिमारा बाराका नाममा परमादेश जारी हुने ठहर प्रस्तुत आदेशमा जानकारी विपक्षलाई दिनु भनेर बकाइदाले फैसलाको अन्तिममा लेखिएको छ। यो हो 2081 साउनको 15 गतेको फैसला। यसरी परमादेश नै जारी भइसक्दा पनि सम्बन्धित पीडितलाई इलाका प्रशासन कार्यालयले नागरिकता दिएको छैन। त्यसपछि मैले फेरि सिडिओसँग कुरा गरेँ, उहाँले सहजीकरण गरिदिन्छु भन्नुभयो, तर उहाँले नागरिकता दिनु भएन। उहाँको कुरा पनि एकपटक सुन्नुहोस्।
म यो ग्रुप फर सिटिजनसिप नेपाल नागरिकता विहीनहरूको समूहको एकजना संयोजक बोलेँ।
हजुर,
एकजना पीडित हजुरकोमा आउनु भएको रहेछ लिलम शाह भन्ने, उहाँसँग चाहिँ उच्च अदालतको परमादेश पनि रहेछ होइन, जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 7 को। उहाँको चाहिँ हजुर हजुर महिलाको बुढाको पतिको वंशजको नागरिकता भएको, बाबाको नागरिकता नभएको, तर श्रीमान के अरे दाजुभाइको चाहिँ दाइको चाहिँ जन्मको आधारमा नागरिकता रहेछ।
महिलाको
उहाँलाई त्यो परमादेश भएर पनि किन नागरिकता दिन मिलेन होला सर?
यो सिमराको इलाका प्रशासनको नाममा जारी भएको जस्तो लाग्छ। मैले त हेर्न पनि भ्याउँदैन होइन।
हजुर,
अब के अरे बाबुआमाको दुईटै नभएको र के अरे भाइको कि दाइको वंशज नभएर जन्मको भएपछि चाहिँ अलि अप्ठ्यारो भएको होला।
दाइको जन्मको छ, पतिको वंशजको छ, परमादेशमा चाहिँ नागरिकता दिनु भनेर तपाईँ।
यस्तो हो कि यस्तो हो, पतिको वंशज भएर चाहिँ उहाँको विदेशी भए पनि उहाँले वैवाहिक अङ्गीकार पाइहाल्नुहुन्छ।
हजुर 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 हो
अब उहाँ बाबुआमाको नागरिकता नभए पनि दाजु अथवा भाइको वंशज भए पनि उहाँले नागरिकता पाइहाल्नुहुन्छ।
हो
यहाँ समस्या के हो त भन्दा दाइको जन्मको हो, जन्म भने जन्मको नागरिकता भनेको त नेपालको वंशजको नागरिकता होइन नि त। दाइले लिन सक्यो, उहाँले लिन सक्नु भएन।
हो हो हो।
बाबुआमाको दुईटै नभएपछि त्यसमा चाहिँ अड्क्यो होला। अदालतको आदेश के छ त्यो त्यही सिमरालाई सम्पर्क गर्नु पऱ्यो। म हेर्न भ्याएको छैन, हेरेर सम्पर्क गर्न सकिन्छ।
सिमाराको सहायक सिडिओज्यूसँग मैले कुरा गर्दा हजुरसँग कुरा अड्किया छ, हामी चाहिँ दिन तयार छौँ, सिडिओ साहबले दिनु भन्नुभयो भने दिनुहुन्छ, दिन्छौँ भन्ने कुरा गर्नुभयो।
त्यो हिसाबले के पनि सबै इलाकाले गर्न सक्छ, त्यो हिसाबलेबाट केही रोकिँदैन।
ए रोशन सरसँग कुरा भएको थियो मेरो।
रोशन सर भनेको त्यहाँको सहायक सिटी होइन, प्रशासकीय अधिकृत हो।
ए त्यही त हजुरले त्यही त सिडिओ साहबसँग कुरा गरेर हामी दिन्छौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो। मोरङमा सेम केस सल्भ भयो सर होइन, ठ्याक्कै यस्तै केस हो। उहाँको चाहिँ सर्वोच्चकै परमादेश त्यो थिएन चाहिँ, उहाँको चाहिँ उच्चको छ। सेम गीता गुरुङको केसको सेम सल्भ भएको भएर हजुरहरूले पनि दिनुहुन्थ्यो कि भनेर हो, अलिकति सहजीकरण गरिदिउँ भनेर।
ठिक छ, त्यसलाई चाहिँ अलि अध्ययन गर्नुपर्छ। मोरङमा भएको छ त्यो पनि हेरौँला के छ अलिकति।
हजुर हजुर, ल त्यो हजुरले सर फुर्सदमा त्यो परमादेश आफै हेरेर यसो मिलाइदिनु न सर, सहजीकरण गरिदिनु भनेर अनुरोध गरेँ सर मैले।
ओके ओके, ल ल।
Thank you, thank you sir, thank you.
जो पीडित हुनुहुन्छ लिलम शाह, उहाँसँग नागरिकता पाउनको लागि चाहिने कागजातहरू, आधारहरू सम्पूर्ण चिज छ र जब कुनै अदालतले नै नागरिकता दिए भनेर परमादेश जारी गर्दछ भने त्योभन्दा अर्को स्ट्रङ प्रमाण अथवा स्ट्रङ तथ्य आधार अर्को कुनै हुनै सक्दैन। अदालतभन्दा माथि कोही पनि छैन। सम्मानित उच्च अदालतले फलानो व्यक्ति नेपाली नागरिक रहेको भन्ने कुरामा कुनै पनि विवाद छैन भनेर स्पष्ट पारिदिइसक्यो र विपक्ष भनिएको इलाका प्रशासन कार्यालय सिमारा बारालाई नै परमादेश ठहर गरेर नागरिकता दिनु भनिसकेपछि उनलाई नागरिकता दिन पर्थ्यो। सिडिओहरूमा अथवा प्रशासनमा एउटा के चाहिँ कन्फ्युजन देखियो भन्दा उनलाई कुन नागरिकता दिने हो, दाइले जन्मको नागरिकता पाएको छ, उनलाई जन्मको नागरिकता दिनको लागि अहिले संविधानमा छैन भन्दै गर्दा मैले मेरो एक्सपिरियन्सको आधारमा पनि मैले उहाँहरूलाई स्पष्ट भनिदिएको थिएँ कि जन्मको नागरिकता अबको संविधानले कल्पना गरेको छैन, त्यसैले उनको श्रीमानको नागरिकता वंशजको भइसकेपछि र हिजो जन्मको आधारमा नागरिकता भएका सन्तानले आज वंशजको नागरिकता पाउने संविधानबाट विधेयक हुँदै आइसकेपछि उनले पाउने नागरिकता वंशजकै हो, वंशजको नागरिकता पाउन सक्ने आधारहरू छ भनेर म आफैले पनि भनिदिएको थियो। किनकि सेम कुरा मोरङको गीता गुरुङले पनि त्यसरी नै कुन नागरिकता दिने भन्ने स्पष्ट फैसलामा नभए तापनि, परमादेशमा नभए तापनि मोरङबाट उनले वंशजको नागरिकता लिएकी थिइन्। त्यसैले गर्दा मैले यो कुरा पनि उहाँहरूलाई बुझाएको थिएँ, तर आजसम्म पनि उनले नागरिकता पाउन सकेकी छैनन्। मैले पटक पटक फेरि पनि त्यहाँको सिडिओलाई, त्यहाँको मेयरलाई फोन गर्न ट्राई गरेँ, तर उहाँहरूको फोन रिसिभ भएन। त्यसैले मैले यो भिडियो लिलम शाह जो पीडित हुनुहुन्छ, आज एउटा मर्नु न बाँच्नुको अवस्थामा हुनुहुन्छ, उहाँले नागरिकता पाउनको लागि सम्बन्धित निकायहरूमा एउटा प्रेसर होस्, एउटा दबाब बढोस् भनेर यो भिडियो मार्फत तपाईँहरूलाई मैले यो सूचना जारी गरेको हो। कृपया सेयर गरिदिनु होला र सम्बन्धित व्यक्तिले नागरिकता पाउनको लागि यो भिडियो सम्बन्धित ठाउँसम्म पुगोस् र यसरी नेपालीहरूलाई रात दिन रुवाएर डिप्रेसनमा पारेर प्रमाणपत्र हुँदा, विवाह दर्ता हुँदा, जन्म दर्ता हुँदा, ओडाको सिफारिस हुँदा, सरजमिन मुजुलका पुलिस रिपोर्ट, दाईको नागरिकता, श्रीमानको नागरिकता अनि सबैभन्दा मेन कुरा चाहिँ उच्च अदालत, सम्मानित उच्च अदालतको फैसला हुँदा पनि नागरिकता नदिने प्रशासकहरूले चाहिँ केही न केही व्यवहारिक पाटो चाहिँ सिकेर उनीहरूलाई नागरिकता दिनको लागि हामीले दबाब चाहिँ सृजना गर्नै पर्छ भन्ने मात्र उद्देश्यले मैले यो भिडियो बनाएको। किनभने हामीले यस्ता प्रशासकहरू, यस्ता सिडिओहरू पनि देखेका छौँ यही देशमा कि 2-4 लाखमा बिकेर नागरिकता बेचिएको छ। सुन तस्करहरूलाई बेल्जियम मुलका चाइनिज नागरिकहरूलाई विभिन्न जिल्ला प्रशासन कार्यालयबाट नागरिकता बेचिएको छ। विभिन्न समयमा भारतीयहरूलाई तराईका विभिन्न जिल्लाहरूबाट नागरिकता दिएको, लिएको, झुटो विवरण बुझाएर नागरिकता दिएको कुरा पनि हामीले दिनानुदिन समाचारमा पढिरहेका छौँ। तर लिलम शाहहरू, अबिन्ता राउतहरूले आज पनि नागरिकता पाएका छैनन्। उनीहरूको लागि हो यो आवाज, जसले आजसम्म पनि नेपाली भएर पनि नागरिकता पाएका छैनन्, अदालतको आदेश भएर प्रमाणपत्र भएर पनि नागरिकता पाएका छैनन्। उनीहरूलाई तत्काल सम्बन्धित जिल्ला प्रशासन कार्यालयले व्यवहारिकता बुझेर विवेक र चाहिँ कानुनको आधारमा नागरिकता दियोस् भनेर चाहिँ म यो भिडियो मार्फत पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।